मद्भक्तेषु विधास्यसि। भक्तिं मयि परां कृत्वा मामे वैशस्त्य संशयः। य इदं परमं गुह्यं मद्भक्तेषु अभिधास्यति। भक्तिमयीं परां कृत्वा मामे वैशस्त्य संशयः। य इदं परमं गुह्यं मद्भक्तेषु विधास्यति। भक्तिं मयि परां कृत्वा मामे वैशस्त संशयः।
या इदं परमं गुह्यं
य इदं परमं गुह्यं
मद्भक्तेषु अभिधास्यसि।
तेषु अभिधास्यसि।
भक्तिमयि परां कृत्वा
भक्तिं मयि परां कृत्वा
मामे वैश्यसि असंशयः।
मामे वैशस्य संशयः।
य इदं परमं गुह्यं
य इदं परमं गुह्यं
मद्भक्तेष्वभिधास्यति।
मद्भक्तेषु अभिधास्यति।
भक्तिं मयि परां कृत्वा
भक्तिं मयि परां कृत्वा
मामे वैश्यत्य संशयः।
मामे वैशस्त संशयः।
य इदं परं गुह्यं
य इदं परमं गुह्यं
मद्भक्तेषु अभिधस्यति।
मद्भक्तेषु अभिधास्यति।
भक्तिं मयि परां कृत्वा
भक्तिं मयि परां कृत्वा
मामे वैश्यस्य संशयः।
मामे वैशस्त्य संशयः। माताजी,
य इदं परमं गुह्यं
य इदं परमं गुह्यं
मद्भक्तेऽभिधास्यति।
मद्भक्तेषु अभिधास्यति।
भक्तिं मयि परा कृत्वा
भक्तिं मयि
मामे वैश्यसि सत्यसम्। य इदं परमं गुह्यं मद्भक्तेष्वभिधास्यति।
मद्भक्तेषु अभिधास्यति।
भक्तिं मयि परां कृत्वा
भक्तिं मयि परां कृत्वा
मामे वैश्यस्य संशयः।
मामे वैशस्त्य संशयः।
य इदं परमं गुह्यं
य इदं परमं गुह्यं मद्भक्तेषु अभिधास्यति। भक्तिं मयि परां कृत्वा मामे वैशस्त्य संशयः। भन्नु। य इदं परमं गुह्यं मद्भक्तेषु अभिधास्यसि। भक्तिं मयि परां कृत्वा मामे वैशस्त संशयः।
इदं गुह्यं इदं इदं परं गुह्यं
य इदं परमं गुह्यं
मद्भक्तेषु विधास्यति।
मद्भक्तेषु अभिधास्यसि।
भक्तिमयि परा कृत्वा
भक्तिं मयि परां कृत्वा
मामे वैशस्य संशय।
मामे वैशस्त संशयः। यः जो इदं यो परमं अत्यन्त गुह्यं गोपनीय रहस्य मत् मेरो भक्तेषु भक्तहरूमा अभिधास्यति भन्दछ। भक्तिं भक्ति मयि मम पराम दिव्य, कृत्वा गरेर, माम मलाई, एव निश्चय नै, यस्यति पाउँदछ, असंशयः बिना शङ्का। अनुवाद एवं तात्पर्य श्री श्री कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद इस्कॉन संस्थापक आचार्यद्वारा अनुवाद। जसले भक्तहरूलाई यो परम रहस्य भन्दछ त्यसले शुद्ध भक्ति प्राप्त गर्दछ र अन्त्यमा मेरो धाममा फर्किन्छ। साधारणतया भक्तहरूका बीच मात्र भगवद्गीताको विवेचना गर्नुपर्दछ भन्ने गरिन्छ, किनभने अभक्तहरूले न भगवान श्रीकृष्णलाई बुझ्न सक्दछन् न भगवद्गीतालाई। जसले श्रीकृष्णलाई उहाँ जस्तो हुनुहुन्छ त्यही रूपमा र भगवद्गीतालाई पनि जस्ताको तस्तै स्वीकार गर्दैनन्, तिनीहरू मनोमानी तरिकाले भगवद्गीताको व्याख्या गर्ने प्रयत्न गरेर अपराधको भागी नबनुन्। जो श्रीकृष्णलाई भगवानका रूपमा स्वीकार गर्न तयार छ त्यसले मात्र भगवद्गीताको व्याख्या गर्नु उचित हुन्छ। यो भक्तहरूको मात्र विषय हो, दार्शनिक चिन्तकहरूको होइन। जसले गम्भीरतापूर्वक भगवद्गीतालाई जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयत्न गर्दछ त्यसले भक्तिमा प्रगति गर्नेछ र त्यो व्यक्ति शुद्ध भक्तिमय जीवनका स्तरमा पुग्नेछ। यस किसिमको शुद्ध भक्तिको फलस्वरूप ऊ निश्चित रूपले आफ्नो घर भगवद्धाम फर्किन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरो न वैष्णवांश्च श्रीरूपं साग्रजातं सागणरघुनान्तितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। भगवानले अर्जुनलाई भगवद्गीताको सन्देश सुनाउनु भयो तीन लेभलमा, तीन स्तरमा सुनाउनु। गुह्य, गुह्यतर, गुह्यतमम, तीनपल्ट नै सुन्नको लागि भन्नुभयो भगवानले अर्जुनलाई। पहिलोपल्ट कति अध्यायमा? 7 अध्यायको पहिलो श्लोकमा भन्नुभयो, मय्या सक्त मन पार्थ योगम युञ्जन मदाश्रय असंशयम समग्रमाम यथा ज्ञास्यसि तच्छृणु। अब तिमी मबाट सुन, कसरी तिमीले आफ्नो मनलाई ममा लगाउन सक्छौ संशयरहित भएर। त्यसपछि अरू सबै श्लोकमा के कसरी भगवद्गीतालाई पालन गर्ने यो बताउनु भयो। आजको श्लोकमा के बताउनु हुँदैछ? भगवद्गीतालाई पालन गर्न बताउनु भएको छैन। आजको श्लोकमा य इदम परमं गुह्यम, यो जो एकदमै जो गोपनीय ज्ञान हो, मद्भक्तेषु अभिधास्यसि, जसले मेरा भक्तहरूलाई भन्दछ उसले के प्राप्त गर्छ यो बताइएको छ। भक्तिमयी पराम कृत्वा, उनले भक्ति, मेरो भक्ति प्राप्त गर्दछ। मामे वैशस्त संशय, र ऊ मेरो धाममा फर्केर आउँछ, यसमा कुनै शङ्का मान्नु पर्दैन। हामी सबै त्यही चाहन्छौँ, अहिले या अलिक पछि, अहिले नचाहनु पनि सक्छ।
भौतिक जगतको स्थितिको बारेमा हामी सबैलाई जानकारी छ नै, हामी देखिरहेका पनि छौँ, भोगिरहेका पनि छौँ। यहाँ जन्म छ, मृत्यु छ, वृद्धावस्था छ, रोग छ। हामी जतिसुकै वास्तविकता यही हो, हामी जतिसुकै वास्तविकतालाई लुकेर भाग्न खोजे पनि यो लुक्दैन। त्यसैले भगवानले यस्तो स्थानमा हामीलाई निमन्त्रणा दिनुहुँदैछ जहाँ यो चारै प्रकारका कष्टहरू र तीन प्रकारका क्लेशहरू रहित स्थानमा बोलाउनु। मामुपेत्य पुनर्जन्म दुःखालयम अशाश्वतम नाप्नुवन्ति महात्मान संसिद्धिं परमां गता। यो जसले मामुपेत्य पुनर्जन्म, जसले मलाई एकपल्ट प्राप्त गरेपछि यो जन्म र मृत्यु भइरहने र दुःखै दुःखले भरिएको र अशाश्वत यो स्थायी जो जगतमा फेरि फर्केर आउनु पर्दैन भन्नुहुन्छ। त्यसैले हाम्रो प्रयास हुनुपर्छ यहाँबाट फर्केर जाने। त यसको लागि भगवान यहाँ भन्नुहुँदैछ, पहिले त गीता सकिदिनु भयो यहाँ 63 नम्बर श्लोकमै, इति ते ज्ञानम आख्यातम गुह्य गुह्यतरम मया, मैले तिमीलाई गोपनीय भन्दा पनि गोपनीय ज्ञान भने। गुह्य गुह्यतम गुह्यतम, यो तीन स्तरको ज्ञान। अब चिन्तन मनन गर, सुन्यौ भने, भगवद्गीता सुन्यौ भने विमर्श्य चिन्तन मनन गर, एतत् अवशेषेण पूर्ण रूपले चिन्तन मनन गर। प्राय अन्य धर्म त मानिँदैन, जति पनि धर्मको नाममा चलेका छन् त्यहाँ के वर्णन गरिन्छ, यही गर्ने हो, अरू केही उपाय छैन। यो गर्यो भने सधैँको लागि स्वर्ग जान पाउँछौ, यो गरेनौ भने सधैँको लागि नर्क जानुपर्छ, तेस्रो केही उपाय छैन। तर यहाँ भगवानले के भन्नुहुँदैछ, मैले तिमीलाई गोपनीय भन्दा पनि गोपनीय ज्ञान भने, विमर्श एतत् अशेषेण, तिमीले यसलाई के गर, पूर्ण रूपले चिन्तन गर अनि गर भन्नु भने के भन्नुभयो, यथा इच्छासी तत्कुरु, तिमीलाई जे इच्छा लाग्छ त्यही गर। हो कि होइन? किन भगवानले भन्नु भएन होला? केही मानिसहरू के आरोप लगाउँछन्, हिन्दू धर्ममा छाडा छोडिदिएको भएर यस्तो भएको, मुसलमान धर्ममा मस्जिदमा गएन 2 हप्तादेखि 3 हप्ता भने हरेक दिन जाने उनीहरूको विधान छ, तर 2 देखि 3 हप्ता भएन भने जहाँ घर छ त्यहाँबाट ल्याएर बाँधेर पिटाइ गरिहाल्छन्। अनि जानुपर्छ, हाम्रो फ्री छोडिदिएको छ त्यसैले जाँदैनन्। अनि त्यसमा पनि अब तिमीलाई जे मन लाग्छ त्यो गर, उसलाई जे मन लाग्छ त्यो गर, उसलाई जे इच्छा लाग्छ त्यही गर। त्यही हो, भगवान्ले नै यहाँ जे इच्छा लाग्छ त्यही गर भन्नुभयो। किन भन्नुभयो होला? यही गर किन भन्नुभयो? जीवमा के छ, केही स्वतन्त्रता भगवान्ले दिनुभएको छ। अब तपाईँले बाटोमा कोहीलाई पक्रेर ल्याएर यहाँ बाँधेर यही हरे कृष्ण जपिरहेको भने गर्छ? गर्दैन। त उसको इच्छा, त यही इच्छा अनुसार नै फेरि उसले के गर्नुपर्छ, कर्म बन्छ, कर्मको फेरि फल उसले भोग्नुपर्छ। यहाँभन्दा अगाडि सबै बताइदिनु भयो। तर यहाँभन्दा पछाडि श्लोकमा भगवान या त गीता यो भनिदिइसके, अब तिमीलाई जे इच्छा लाग्छ त्यो गर भन्नुभयो। त्यही पनि 10 अध्यायको पहिलो श्लोकमा भगवानले के भन्नुभएको थियो, भूय एव महाबाहु शृणु मे परमं वचः। अब फेरि सुन तिमी, यतेहं प्रियमाणाय, किनभने तिमी मेरो एकदमै प्रिय हो। वक्ष्यामि हितकामया, कोही प्रिय व्यक्ति छ भने उसको हितको लागि त केही भनिन्छ हैन। हामी एकदमै महत्त्वपूर्ण सन्देश छ या महत्त्वपूर्ण विषय छ भने कसलाई बाहिर गएर त्यो पहिले भन्दैनौँ, सबभन्दा जो आफ्नो हितैषी छ उसलाई नै भन्छौँ। त्यस्तै यो श्लोकमा बताउनु हुँदैछ, सर्वगुह्यतमं भूय शृणु मे परमं वचः इष्टोसि मे दृढमति वत्तो वक्ष्यामि ते हितम्। अब भगवान हामीलाई एक दिन मात्रै इस्कनमा आउने या कहिलेकाहीँ रमाइलो गर्न मात्रै आउने या बोलाइदियो भने मात्रै आउने गरी भन्नुभएको छैन। अब इष्ट बनाउन खोज्नुहुँदैछ। इष्ट भयो भने त बोलाएपछि मात्रै जान्छौँ त हामी। त्यत्तिकै केही दिन फोन लागेन या केही दिन कुरै भएन भने आफू तुरुन्तै गइहाल्छौँ होइन, केही भयो कि किन उसको फोन आएन होइन, तुरुन्तै एक दिनभरि नै फोन लागेन भने पनि के हुन्छ, रुवाबासी हुन्छ, हामी खोज्न थालिहाल्छौँ। त्यसैले भगवान्ले यहाँ अब हामीलाई इष्ट बनाउनु हुँदैछ, आफ्नै बनाउन खोज्नुहुन्छ, एउटै परिवारको बनाउन खोज्नु हुँदैछ। त्यसैले इष्टो असि मे दृढमति ततो वक्ष्यामि ते हितम, तिमी मेरो अत्यन्त प्रिय मित्र भएको हुनाले तिम्रो हितका लागि म तिमीलाई सबैभन्दा गोपनीय ज्ञान वा परम उपदेश भन्दैछु, त्यो सुन। अगाडि त भन्नुभयो तिमीलाई जे इच्छा लाग्छ त्यो गर, सबैको सन्दर्भमा। अब यहाँ अर्जुनको सन्दर्भमा भन्नुहुँदैछ अब तिमी के हो, इष्ट। त त्यसैले भगवानले यहाँ के भन्नुहुँदैछ, म तिमीलाई एकदमै गोपनीय कुरा भन्दैछु। त्यो गोपनीय कुरा के होला, कसलाई थाहा छ? चारवटा कुरा भन्नुभयो। के भन्नुभयो? मन मना भव, मनले सदैव मेरो विषयमा चिन्तन गर। मत भक्तो, मेरो भक्त बन। मध्याजी, मलाई पूजा गर। हो, स्पष्ट छ भगवद्गीताको सन्देश। मन ममा लगाऊ, मेरो भक्त बन, मलाई पूजा गर, माम नमस्कुरु, मलाई नमस्कार गर। यो चारवटा कार्य गर्यौ भने मावै वैश्यसी सत्यम ते प्रतिजानी प्रियोसि मे, कसम होला म तिमीलाई लान्छु। हामी पत्याउँदैनौँ, भगवान्ले कसम होला, सत्यम हो, सत्यम ते प्रतिजानी प्रियोसि मे। अब लान्छु, तर फेरि पछिल्लो श्लोकमा के भन्नुहुँदैछ, शर्त राख्नुहुँदैछ, के गर्नुपर्छ? तिमी मेरो इष्ट बन्ने हो भने, तिमी मसँग आउने हो भने चारवटा कार्य त गर्नु पर्यो। त योभन्दा अरू के गर्नुपर्छ? अन्तिममा भन्नुहुँदैछ सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज। जे जे इच्छा लाग्नेलाई हटाइदिनु भयो, जे इच्छा लाग्छ त्यो गर। अब भगवानकै सँगै जाने या आध्यात्मिक जगत नै जाने हो भने के गर्ने? चारवटा कार्य गर्ने, मन ममा लगाउने, मेरो भक्त बन्ने, मलाई पूजा गर्ने, मलाई नमस्कार गर्ने। त त्यसपछि बताउनु हुँदैछ सबै कुराहरू छोडेर, सबै तिम्रो कर्तव्यहरूलाई छोडेर मेरो शरणमा आऊ। यो हामीलाई गाह्रो लाग्छ, हामी छोड्न चाहँदैनौँ, तर हामी पक्रिराख्न सक्छौँ। अहिले हामी केही छोड्न चाहँदैनौँ। हामी केही दिन अगाडि गएका थियौँ गुजरात भारत यात्रामा, त्यति बेला सब्यसाची प्रभुको लेक्चर थियो, त्यहाँ सहभागीले हामी भाग लिने अवसर पायौँ। अनि उहाँले भन्नुभयो कि गुरुजी सब कुछ, एकजनाले भन्यो गुरुजी सब कुछ त्याग करके आया हूँ मैं तो, अहिले वृद्ध नै हुनुहुन्थ्यो। अनि उहाँले भन्यो सब कुछ त्याग करके यही मुँह लेके आए हो भगवान के साथ, जितना कमाया था वो तो अपने लिए खर्चा किया, जो बचा था बच्चों को दे दिया, वो बच्चा भी तुम्हारे ही है, और भगवान के पास क्या त्याग करके आया हो, सब तो दे के आया तुम, खाली आया तुम। त यो खालको शरणागति भगवान चाहनुहुन्न। भक्तिविनोद ठाकुर भन्नुहुन्छ मानस देहो गेहो जो किछु मोर अर्पिलु तुया पदे नन्दकिशोर। मसँग जे छ, घर छ, परिवार छ, बच्चाहरू छन्, जे छ सबै मैले तपाईँलाई अर्पण गरेँ। यो भगवान चाहनुहुन्छ। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज अहम त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। यो 66 नम्बर श्लोकमा बताउनुहुन्छ। त्यसपछि भन्नुहुन्छ ककरलाई नभन्ने यो ज्ञान, असंसमी अभक्त, भक्तिमा संलग्न नभएका र मेरो द्वेष गर्नेलाई यो गोपनीय ज्ञान कहिले पनि नदिनु भन्नु। त्यसपछि यो आजको श्लोक आउँछ। त्यसरी यहाँ भगवानले भगवद्गीताको के महत्त्व छ, भगवद्गीता पढ्नु त महत्त्व छ नै, बुझ्नु त महत्त्वपूर्ण छ, तर भगवद्गीताको ज्ञान वितरण गर्नु पनि कति महत्त्वपूर्ण छ यो बताउनु हुँदैछ।
जसले यो ज्ञान अरू भक्तहरूलाई भन्दछ, यो परम रहस्य, उसलाई के फाइदा हुन्छ? उसले शुद्ध भक्ति प्राप्त गर्दछ अरूलाई भनेपछि। भक्तिमयी पराम कृत्वा, उसले भक्ति प्राप्त गर्दछ। मामे वैश्यसी संशय असंशय, र उसले के गर्छ? मेरो धाम प्राप्त गर्दछ। हामीलाई चाहिएको यही हो नि, हामीलाई भगवानको धाम चाहिएको हो। त भगवानले के शर्त राख्नुभयो? सर्वधर्मान परित्याज्य, सबै कुरा छोड्ने, अनि गर्ने के? अरूलाई यो सन्देश बताउने। यो गर्यौ भने तिमी मेरो धाममा फर्किन सक्छौ। त त्यसैले यहाँ भगवानले नै अघिल्लो श्लोकमा भन्नुभयो कि यो भगवद्गीता साधारण व्यक्तिहरूको बिचमा भन्ने विषय होइन। तर श्रील प्रभुपादले किन सबैतिर भन्नुभयो त? यसै केही मानिसहरू भन्छन् पनि यो श्रील प्रभुपादले त भगवानले भनेभन्दा विरुद्ध गर्नुभयो। तर जो श्रील प्रभुपादले कृष्ण भावनामृत आन्दोलनलाई चार चरणमा उहाँले के गर्नुभयो? विभाजन गर्नुभयो। चार चरणमा सबै ठाउँमा त्यसरी नै यो विकसित हुँदै गइरहेको। सबभन्दा पहिले के गर्ने? बाहिर जाने भक्तहरू अहिले जानुभयो, अहिले कीर्तन गर्नुभयो, केही मानिसहरूले देखे, हो कि होइन? देखेपछि यस्तो हेऱ्यो, ओहो यिनीहरू त नाचिरहेका छन्, म कति दुखी छु, को होला यिनीहरू, कहाँबाट आएका होलान्, उनीहरूमा केही जिज्ञासा जाग्यो। फेरि त्यो जिज्ञासाबाट कोही मानिसहरू आए भने या सम्पर्क भयो भने के गर्ने? फेरि भगवद्गीताको ज्ञान दिने। ज्ञान दिनको लागि के चाहियो हामीलाई? स्थान चाहियो, हो, केन्द्रहरू खोल्ने। त्यसपछि सिस्टम एकपछि एक गर्दै केन्द्र खोलिसकेपछि फेरि भक्तहरू साधना स्तरबाट माथि उठिसकेपछि एउटा स्टेज पुगिसकेपछि फेरि विधि नियमहरूको पालन गर्न थालिसकेपछि फेरि दीक्षाको प्रोसेस, फेरि दीक्षा लिइसकेपछि उनीहरूलाई बस्नको लागि व्यवस्था। यो श्रील प्रभुपादले हरे कृष्ण आन्दोलनलाई के गर्नुभयो? चार स्तरमा पुरै व्यवस्थित गर्नुभयो। अब हामी सुरुमै श्रील प्रभुपादको पुस्तकहरू पढेको छैनौँ भने यसलाई नबुझ्न पनि सक्छौँ। श्रील प्रभुपाद यहाँ भगवानले अरूलाई नभन्नु भन्नुको तात्पर्य श्रील प्रभुपाद के बताउनुहुन्छ? किनभने उनीहरूले भगवान कृष्णलाई स्वीकार गर्दैनन् र केही व्यक्तिहरूले भगवद्गीतालाई स्वीकार गरे पनि भगवानलाई स्वीकार गर्दैनन् र आफ्नो मनमा जस्तो मनोकल्पना छ त्यही अनुसार उनीहरूले प्रस्तुत गर्छन्। त त्यसैले गम्भीरतापूर्वक भगवद्गीतालाई प्रस्तुत गर्नुपर्छ। अब प्रस्तुत गर्नलाई अरूलाई भन्नको लागि के गर्नुपर्छ? सबभन्दा पहिले आफूले पालन गर्नुपर्छ। त्यसरी हामीलाई भगवद्गीताको अध्ययन गर्नु र भगवद्गीता अन्यलाई वितरण गर्नु अति नै आवश्यक छ। त श्रील प्रभुपाद यी पुस्तकहरूको वितरणको सम्बन्धमा के भन्नुहुन्छ त्यो हामी के हेर्छौँ यहाँ। त पुस्तक वितरणले कति धेरै, यदि हामी कसैलाई भगवद्गीता प्रदान गर्छौँ या पुस्तक प्रदान गर्छौँ भने कति धेरै यसले सहयोग गर्छ या मानिसहरूको जीवनमा परिवर्तन ल्याउँछ यसले। यहाँ हुनुहुन्छ योगानन्दकारी माताजी हुनुहुन्छ? हुनुहुन्न? चिन्नुहुन्छ होला, कसले चिन्नुहुन्छ? उर्मिला चौधरी नामले पनि चिनिन्छ उहाँलाई। त पुस्तक वितरणले धेरै भक्तहरू आउनुभएको छ, तर उहाँको जीवनमा पनि पुस्तक वितरणको बेग्लै महत्त्व छ। पहिले हामी आफ्नै सेन्टरको उदाहरण भन्छौँ अनि त्यसपछि फेरि अरू केही पुस्तक वितरण र पुस्तकबाट परेका रोचक प्रसङ्गहरूको चर्चा गर्छौँ। उहाँको श्रीमान हुनुहुन्थ्यो, कहिलेकाहीँ आउनुहुन्थ्यो। अनि उहाँलाई धेरै राम्रो लाग्थ्यो कि उहाँको प्रशंसा गरिदियो भने। अनि उहाँ एकपल्ट भागवतम सेट दिँदै गरेको बेला उहाँको फोटो खिच्यौँ हामीले। अनि उहाँले भन्नुभयो कि मैले किताब लिएँ भने मेरो पनि फोटो खिचिदिनुहुन्छ भन्यो। खिचिदिन्छौँ। अब भागवतम सेटै लिनुहुन्छ किन नखिचिदिने? उहाँले लिएर जानुभयो पुस्तक। तर माताजीको डरले उहाँले के गर्नुभयो, लगेर बक्स पलङको मुनि लुकाइदिनु भयो। दसैँको बेला हामी कहिलेकाहीँ उहाँलाई भन्थ्यौँ तपाईँको घरमा को को छन्? मेरो छोराछोरी पत्नीहरू सबै छन्। हामी भन्थ्यौँ कहिलेकाहीँ बोलाउनुहोस्। उसले भन्नु होइन ठिकै छ, मलाई आउन दिइरहेको छ, त्यही ठुलो कुरा हो, उसलाई बोलायो भने मेरो पनि छुटिहाल्छ, छोडिदियो छोडिदियो भन्नु। त पछि अब दसैँको बेला माताजीले घर पुरै सफाइ गर्नुभयो। सफाइ गर्दाखेरि उहाँले त्यो सबै निकालिन्छ नि त, उहाँले हेर्नुभयो कि त्यो बक्स पलङको भित्र कार्टुन छ, खोलेकै छैन। अनि माताजीले खोल्नुभयो, किताब छ पुरै। उहाँले कसैलाई सोध्नु भएन, उहाँले पहिलो स्कन्द निकाल्नु भयो, पढ्न थाल्नुभयो। पढिसकेर उहाँ मन्दिर आउन थाल्नुभयो। गीता पढ्नु भएको थिएन, भागवतम डाइरेक्ट पढ्नुभयो। अनि मन्दिर आउन थाल्नुभयो, पुरा नियमहरू पालन गर्न थाल्नुभयो। त्यसपछि यहाँ माताजीहरूसँग सम्पर्क भयो, घरमा भोग लगाउन थाल्नुभयो। अब प्रभुजी पुरै रिसाएर आउनुभयो सेन्टरमा, के गर्नुभयो तपाईँहरू? के भयो प्रभुजी? बल्छी थापी हामी खाइसक्यो अरू कोही भन्नु। पुस्तक मैले के भन्नुभयो, पुस्तकको त मैले किनेर लगेँ, बुढीले पढेर बुढी भक्त भइसक्यो। त हामीलाई थाहा थिएन कि उहाँको पत्नी हो भनेर, त्यति बेला थाहा भयो। त पुस्तक वितरणले के गर्छ? मानिसहरूको जीवनमा आमूल परिवर्तन हुन्छ, जसोसुकै व्यक्तिको जीवनमा पनि। एउटा अफ्रिकामा घटना भयो यस्तै, एकजना जो व्यक्ति हुनुहुन्थ्यो, युवा नै हुनुहुन्थ्यो, त उहाँ सुतिराख्नु भएको थियो घरमा। सुतिराखेपछि पुरै भयानक उहाँलाई एक प्रकारको पीडा भयो शरीरमा। त्यति बेला उहाँले खतरा दृश्य पनि देख्नुभयो। त कोही तीन यस्तो पुरुषहरू, जस्तै हामी वर्णन गर्छौँ यमदूतहरू, त्यस्तै व्यक्ति देख्नुभयो र उनीहरूले उहाँमाथि एट्याक गरिरहेको थिए र उहाँलाई लिएर जान लागिरहेको थियो। कसो कसो गरेर उहाँ त्यो घरबाट निक्लेर भाग्नुभयो। फेरि राति त्यो घरमा फर्केर आउनु भएन, बाहिरै बस्नुभयो। घर गयो भने तिनीहरू त्यहीँ छन् कि, आउनु भएन। फेरि भोलिपल्ट भयो, रातभरि भयो, भोलिपल्ट बिहान केही भक्तहरू, फाइदा हुन्छ कि हुँदैन? हुन्छ। कसले भन्नु हुँदैन? केही सोध्दिनँ प्रश्न त कसले हुँदैन भन्नुभयो। श्रील प्रभुपाद भन्नुहुन्छ फाइदा हुन्छ, तर हामीले कहिले पनि कसैलाई पुस्तक फ्रीमा दिनु हुँदैन। किनभने तपाईँ जब उसलाई डाइरेक्ट धन माग्न जानुहुन्छ, यहाँ हाम्रो मन्दिर छ, शनिबार कार्यक्रम हुन्छ, तपाईँ केही पैसा दिनुहोस् भन्यो भने के भन्छन्? यत्रो ज्ञान भएको मान्छे छ, मागेर हिँड्न लाज हुँदैन, गरेर खानु नि, दिँदैन। तर श्रील प्रभुपाद भन्नुहुन्छ केही पुस्तक दिनुभयो भने त्यो पुस्तकबाट केही धन आउँछ, त्यो धन फेरि भगवानको सेवामा लाग्छ, यहाँ प्रसाद वितरणमा लाग्छ, अन्य कार्यमा लाग्छ। उसले के पायो? त्यो स्वीकृति पायो। किनभने यदि तपाईँले त्यो धन दिनुभयो कर्मी ज्ञानी योगीलाई भने भगवानको कृपा प्राप्त हुँदैन, त्यो कर्म उन्मुखी स्वीकृति पाउँछ, जसको कारणले ऊ अर्को जीवनमा त्यसलाई भोग गर्न आउँछ। तर भगवानको सेवामा दिनुभयो भने के हुन्छ? भक्ति उन्मुखी स्वीकृति प्राप्त हुन्छ, जसको कारणले उसले के पाउँछ? भक्ति पाउँछ। फेरि अरूपल्ट जब भक्तसँग भेट हुन्छ त त्यसपछि उसले फेरि त्यो किनेको पुस्तकको याद आउँछ, उसले फेरि पढ्छ, कहिले न कहिले पढ्छ। अहिले एकजना भक्त हुनुहुन्छ पोखराको, उहाँ धनकुटामा कृषि विकास ब्याङ्कको प्रमुख हुनुहुन्थ्यो। अनि हामीले पुस्तक दिएर आयौँ, उहाँले पुस्तक लिनुभएको थियो। 6 वर्षपछि फेरि हामी धनकुटा गएको थियौँ। अनि हामीले सोच्यौँ यहाँ हामीले पुस्तक दिएर गएको थियौँ, यहाँ भेटेर जाउँ एकचोटि। अनि उहाँलाई हेर्नु त भगवद् गीता हामीले पहिले त देखायौँ, किनभने हाम्रो पहिले हुन्छ कि पहिले लिएको होस् कि नलिएको होस्, दियो लिइहाल्यो भने त आफ्नो काम भइहाल्यो है।
त उहाँले फेरि भन्नु, मसँग हामीले गीता, मसँग गीता छ त भन्नु। अनि निकाल्नु भयो, यसरी निकाल्नु भयो, यसरी प्लास्टिक खोलेकै थिएन। अनि हामीसँग धेरै कडा प्रभुजी हुनुहुन्थ्यो, सुबल शाखा प्रभु। उहाँले भन्नुभयो कतिमा किन्नुभएको? 250मा। अनि उहाँले गोजीबाट सर्ट 250 निक्ल्यो भने ल यो पैसा राख्नुहोस्, अनि गीता लिएर जानुभयो। गुरुजी गुरुजी मेरो किताब हो। किताब तपाईँलाई राख्न दिएको हो, हाम्रो गोदाम छैन, हामी मरिमरि बोकेर ल्याएर तपाईँलाई दिएको, पढ्नुहुन्छ कि भने अर्कोले पढ्छ। अनि उहाँ छक्क पर्नुभयो। अनि उहाँले त्यो पुस्तक पढ्नुभयो। अहिले उहाँ भक्त हुनुहुन्छ, रिटायर्ड लाइफमा मन्दिरमा सेवा गर्नुहुन्छ पुरा। त्यसरी जो धनले मानिसको के हुन्छ, शुद्धिकरण हुन्छ। अर्को एउटा घटना बताउँछु, त्यसपछि श्रील प्रभुपादको केही बानीहरू। युरोपमा के हुन्छ भन्नुहुन्छ भने यहाँ अलिअलि मात्रै ठन्डी हुन्छ, युरोप रसियामा नुहाउनको लागि बरफ फुटाएर नुहाउनुपर्छ, चिसो, त्यस्तो चिसो। त भक्तहरू एकदम चिसो थियो। अब पुस्तक वितरणको लागि त डिसेम्बरमा के हुन्छ, सबको कम्पिटिसन हुन्छ नि। डिसेम्बर महिना बुक म्याराथन श्रील प्रभुपादले राखिदिनु भएको छ, किनभने पश्चिमी जगतमा जो धेरै क्रिस्चियन समुदाय छ, त्यसैले अब जिसस क्राइस्टको यो मनाउनको लागि धेरै छुट्टी हुन्छ, त्यसैले पुस्तक वितरण एक महिना गर्नको लागि उहाँले भन्नुभयो। त भक्तहरू जानु हुँदै थियो, एकदम ठन्डी थियो, कोही मान्छेहरू बाहिर निक्लेका थिएनन्, कहाँ पुस्तक वितरण गर्ने? त उहाँहरू सोच्नुभयो यो सिटी छोडेर अर्को सिटी जाने। जो गाडी चलाउने हुनुहुन्थ्यो एकदम स्पिडमा जानुभयो, गाडी पल्ट्यो, चारैवटा चक्का माथि, भक्तहरू सब भित्रै। त कोही अरू पछाडिको गाडीवालाहरू अगाडिको गाडीवाला रोड जाम भयो, अनि सबै भेट भयो, फेरि यताउताबाट मान्छेहरू निक्ले, अनि भक्तहरू भित्रबाट फुतफुत बाहिर निक्लिनु हुँदैछ, कसैको त्यस्तो ठुलो केही चोट लागेको थिएन। अनि सबैले पुलिस आएको थियो, एम्बुलेन्स आइसकेको थियो। अनि उहाँहरूले अब हामी तपाईँहरूलाई के हेल्प गर्नु, के सहयोग गर्न सक्छौँ? त उहाँले भन्नुभयो तपाईँहरू साँच्चै हामीलाई मद्दत गर्न चाहनुहुन्छ? चाहनुहुन्छ। ल यो पुस्तक निकाल्नु गाडीबाट, गाडी उल्टै छ, चक्का ठाडै परिरहेको छन्, गाडी बुक निकालेर उहाँहरूले बुक दिनुभयो, यदि हेल्प गर्नै चाहनुहुन्छ भने यो लिनुहोस्। सबै त्यो बुक नै त्यहाँ सिद्धियो। अनि गाडीलाई उल्ट्याएर गाडी फर्काएर लिएर आउनुभयो। त्यसरी पुस्तक वितरणका कैयौँ घटनाहरू छन् जसको कारणले मानिसहरू भक्त बने। अहिले अर्को एकजना हुनुहुन्छ सन्यासी, यो कथा त मैले हजुरहरूलाई अघिल्लो वर्ष पनि भनेको थिएँ। उहाँ चाहिँ के छ त्यो एकदम ठुलो ब्याङ्क छ, धरानमा पनि त्यसको ब्रान्च छ, स्ट्यान्डर्ड चार्टर छ। यो ब्याङ्कको लस एन्जलिसको ब्रान्च म्यानेजर हुनुहुन्थ्यो। अनि उहाँलाई कैयौँ समयदेखि यस्तो इच्छा लागेको थियो हरे कृष्णहरूको धुलाई गर्ने, कुनै न कुनै दिन म यिनीहरूलाई मजाले धुलाई गरेर छोड्छु भने। त सधैँ मेट्रोमा जानुहुन्थ्यो, सधैँ पुस्तक वितरण गर्न आउँथे, उहाँलाई सधैँ रिस उठेको हुन्थ्यो, अफिसमा जान्थे, किनभने त्यति बेला हरे कृष्ण आन्दोलनले पुरै युरोप अमेरिका पुरै हाहाकार थियो। सिनेमामा हेर्नुहोस्, सोमा हेर्नुहोस्, रियालिटी सबैमा त्यही चर्चा भइरहेको हुन्थ्यो। रेडियो अब पुरै एफएम रेडियोमा त टप 10मा श्रील प्रभुपादको टप 10 सङ कुन भन्दा श्रील प्रभुपादको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यही बजिरहेको हुन्थ्यो। जर्ज ह्यारिसनको यही बजिरहेको हुन्थ्यो। उहाँलाई एकदम रिस उठ्यो। एकजना जो उहाँले सोच्नु यस्तो योजना त बनाउनु भएको थियो, संयोगले एकजना माताजी पुस्तक वितरण गर्दै त्यो ट्रेनभित्र पुग्नु भयो। जब उहाँले पुस्तक दिनुभयो कृष्ण बुक, त उसले फ्यालिदियो भुइँमा। त माताजीले यस्तो भन्नुभयो कि यो त कस्तो धेरै अज्ञानी छ, उसलाई केही थाहा छैन, हे कृष्ण अब यो बुकै फ्यालिदियो त अपराध भयो, मलाई माफ गर्नुहोस् भन्नुभयो। उसलाई पनि माफ गर्नुहोस्। जब बुक टिप्न जानुभयो त्यो बुकलाई उसले लात्ताले हानेर त्यो ट्रेनको सिटको मुनि छिराइदियो। अनि माताजी जब भित्र छिर्नुभयो यस्तो कपालमा पक्रेर स्टेसन आएपछि फ्यालिदियो बाहिर। त यसरी गरेर तर उसले उत्रिने बेलामा यो बुकमा के छ जसको लागि यिनीहरू यस्तो पागल छन्। त्यो कृष्ण बुक उसले लिएर घर गयो। घर गयो केही समयपछि एक एक्सिडेन्टमा उहाँको पत्नी र दुई बच्चाहरूको मृत्यु भयो गाडी एक्सिडेन्टमा। त त्यसपछि उहाँले त्यो ब्याङ्कको काम पनि छोडिदिनु भयो अनि सधैँ नै नसा गर्ने, अब कोही छैन केही छैन, के गर्ने, त्यत्तिकै हुनुहुन्थ्यो। र त्यस्तै आएको बेला उहाँले त्यो घरमा आएको बेला त्यो पुस्तक हेर्नुभयो। पुस्तक जब पल्टाउनु भयो अनि मणिग्रीव र नलकुबरको उद्धार यो यसमा पल्टेको थियो उहाँ भन्नुहुन्छ। त फेरि त्यहाँ उहाँले जब हेर्नुभयो जो भगवानका जो भक्तहरूमाथि कसैले यदि अन्याय गर्छ भने उसको सर्वनाश हुन्छ र उसले कहिले पनि दुःखमय स्थितिबाट बाहिर निक्लिन पाउँदैन यो। त यसको लागि उपाय उसले तुरुन्तै प्रायश्चित गर्नुपर्छ। पुरै पुस्तक पढ्नुभयो। पुरै पुस्तक पढेर उहाँ मन्दिरमा जानुभयो। मन्दिरमा गएर उहाँले सेवा गर्न थाल्नुभयो मन्दिरमा। त्यहाँ जो एकाउन्टिङ जो हेर्नुहुन्थ्यो त उहाँले शरीर छोड्नुभयो। त उहाँ जो हुनुहुन्थ्यो उहाँ गएर मन्दिरमा भाँडा माझ्ने सेवा गर्नुहुन्थ्यो, भाँडा माझ्ने, अन्तिममा किचनहरू साफसफाइ गर्ने गर्नुहुन्थ्यो। उहाँलाई थाहा थिएन भगवान को हो के हो, केही थाहा थिएन। तर प्रायश्चित यति ठुलो मबाट अपराध भएको रहेछ, मेरो जीवनमा यत्रो ठुलो घटना भयो, त्यसैले गर्नुहुन्थ्यो। जो मन्दिरको जो प्रमुख हुनुहुन्थ्यो, सन्यासी हुनुहुन्थ्यो, श्रील प्रभुपाद शिष्य नै हुनुहुन्थ्यो। त उहाँले अब पुरै प्रचार कार्य सकेर आएर फेरि एकाउन्टिङ हेर्नु पर्थ्यो। अनि कति दिनको त हिसाब पेन्डिङ हुन्थ्यो, के हुन्थ्यो, उहाँलाई एकदम गाह्रो हुन्थ्यो। त उहाँले जहिले पनि अब उहाँ त्यो किचनको सबै सकेर आएपछि पनि उहाँ त्यो एकदम दुखी भएर हिसाब गरेको हेर्नु। त उहाँले सोध्नुभयो कि सर म केही तपाईँलाई हेल्प गर्न सक्छु? होस् तिमी जाऊ जाऊ, मलाई केही अवसर दिनु, म तपाईँलाई हेल्प गर्छु। उहाँलाई त्यत्रो अप्ठ्यारो त्यो जो एकाउन्टिङ थियो उहाँले तुरुन्तै सटासट गरिदिनु भयो। त उहाँले छक्क परेर सोध्नु, तिमी को हो, कहाँबाट आएको, कसरी तिमीलाई यो समय? अनि उहाँले भन्यो म यस्तो यस्तो थिएँ, यस्तो यस्तो थिएँ, म यसरी यहाँ आइपुगेको हुँ। अनि म त्यो जो लेडिज हुनुहुन्छ म उहाँको खोजीमा आएको हो, उहाँलाई भेटेर म माफ माग्न चाहन्छु भन्नुभयो। अनि उहाँले पत्ता लगाउनु भयो त्यो समयमा पुस्तक वितरण गर्ने ट्रेनमा को को टिम थियो सब पत्ता लगाउनु भयो। त्यो माथि जापानमा पुस्तक वितरण गरिराख्नु भएको थियो। फेरि उहाँलाई बोलाएर उहाँले माफ माग्नुभयो। उहाँ शरीर छोड्नु भएको थिएन, केही गम्भीर चोटहरू लागेको थियो, ट्रिटमेन्टपछि फेरि सेवा गर्नु। यसै श्रील प्रभुपादको जो आन्दोलनमा कैयौँ भक्तहरूले पुरा जीवन सेवा गर्नुभयो। त जस्तो सुकै अवस्थामा पनि त्यसैले श्रील प्रभुपाद भन्नुहुन्छ यो जो पुस्तक वितरण भनेको समाजको सबैभन्दा ठुलो सेवा हो, बेस्ट वेलफेयर एक्टिभिटिज भन्नुहुन्छ श्रील प्रभुपाद। हरे कृष्ण। श्रील प्रभुपादकै बाणीमा हामी हेर्छौँ केही। ल्याउनु, बोर्ड ल्याउनु, बोर्ड ल्याउनु, मार्क गर्नुहोस्।
तपाईँ सार्नु, तपाईँलाई पनि सजिलो हुन्छ नि यहाँ।
ए त्यहाँ देखिन्छ नि।
त्यो मलाई थाहा भइहाल्यो।
ए
लास्टमा एकबार सोध्नु नि को कोले पुस्तक पढेर यहाँ पनि भक्त बन्नुभएको छ भनेर हात उठाउन मात्रै केही भन्न नदिनुहोस्, कतिजना गर्छ।
अर्को हप्ता
अहिले गर्दा पनि भयो, त्यसकै बारेमा अर्को दिन अहिले चाहिँ हात उठाउने को को रहेछन् थाहा हुन्छ।
भन्न चाहिँ, अर्को हप्ता भन्न दिने। मधुरो छ। यो पर्दालाई यताको बेला पनि तान्नु भने
लाइट अफ गरिदिनु न, लाइट लाइट अफ गरिदिनु, लाइट।
जोडेर तान्नु। अफ भयो त्यो, हल्लिने गरिराखेको।
अहिले बोर्डलाई यतै राख्नु, टेबललाई चाहिँ त्यहीँ राखिदिनु।
टेबल चाहिँ त्यही राखिदिनु, अगाडि नै राखिदिनु।
त हजुरहरूले देख्नुहुन्छ श्रील प्रभुपादले के गर्नुभयो, पुस्तकहरू पुरै लगभग 80 पुस्तकहरू अनुवाद गर्नुभयो संस्कृतबाट अङ्ग्रेजीमा। र उहाँले भन्नुहुन्छ श्रील प्रभुपादको शिष्यहरू पुस्तक वितरण गर्नुहुन्थ्यो धेरै, तर श्रील प्रभुपादले भन्नुभयो त देख्नुभयो कि शिष्यहरू सबैजना पढिराख्नु भएको थिएन, पुस्तक वितरण मात्रै धेरै गरिराख्नु भएको थियो। त्यसैले श्रील प्रभुपादले भन्नुभयो कि यी जो मेरा पुस्तकहरू हुन् मैले व्यापारिक हिसाबले छापेको होइन या अरूलाई बेच्न छापेको होइन, यो चाहिँ मैले तिमीहरूको लागि लेखेको हो यत्रो मेहनत गरेर भनौँ। यदि तिमीहरू व्यापारिक रूपमा यसलाई बाहिर गएर बेच्छौ मात्रै तर अध्ययन गर्दैनौ भने यसबाट केही पनि लाभ हुँदैन भन्नुहुन्छ। यस संसारका सबै मानिसहरूका लागि सबैभन्दा ठुलो कल्याणकारी गतिविधि हो पुस्तक वितरण भन्नुहुन्छ। किन कल्याणकारी? अनि कल्याणकारी परोपकारी कार्य भन्नाले हामी के बुझ्छौँ? कसैलाई अन्न दिनु, कपडा दिनु, हैन, अलग अलग सामग्रीहरू दिनु भन्ने बुझ्छौँ। तर त्यसबाट हाम्रो समस्याको समाधान हुन्छ? हुँदैन। भगवान भन्नुहुन्छ यो शरीरपछि हामी फेरि के गर्छौँ? अर्को शरीर हामीलाई प्राप्त हुन्छ। हजुरले कम्बल दिनुभयो भने फाटेपछि उसलाई फेरि नयाँ कम्बल चाहिन्छ। अहिले खाना दिनुभयो भने भोक लागेपछि फेरि उसले बिर्सिन्छ। यो सबै हामीले भौतिक शरीर प्राप्त गरेको कारणले। यदि तपाईँ उसलाई वास्तविक ज्ञान दिनुहुन्छ भने यो के हो? सबभन्दा ठुलो जो कार्य हो। अर्को भन्नुहुन्छ प्रचार कति प्रचार भइरहेको छ या प्रचारको सार भनेको के हो? उहाँ आफ्नो शिष्यलाई भन्नुहुन्छ यो यदि तिम्रो सेन्टरबाट, तिम्रो मन्दिरबाट कति पुस्तकहरू वितरण भइरहेका छन्, यही कुराले प्रमाणित गर्छ कि प्रचार कस्तो भइरहेको छ। र श्रील प्रभुपादले अन्य पनि थुप्रै कार्यहरू गर्नुभयो, तर श्रील प्रभुपाद भन्नुहुन्छ पुस्तक र पत्रिकाहरूको वितरण नै हाम्रो महत्त्वपूर्ण गतिविधि हो। ठुल्ठुलो कार्यक्रमको आयोजना गर्न सकिन्छ, प्रसादहरूको वितरण गर्न सकिन्छ, तर कार्यक्रम सकिएपछि मानिसहरूले त्यसलाई बिर्सिन्छन्। तर यदि त्यो कार्यक्रममा पुस्तक उसले लिएको छ या पुस्तक पाएको छ भने उसले कहिले पनि त्यसलाई बिर्सिँदैन। त्यसैले श्रील प्रभुपाद भन्नुहुन्छ पुस्तकहरू बिना हाम्रो प्रचारको कुनै आधार नै छैन। बुक are the basis, किताबहरू नै के हुन्? आधार हुन्, हो कि होइन? नेपालमा त ऋषि मुनिहरूको देश हो, त नेपालमा अहिले मानिसहरू मन्दिर भत्काउनु पर्छ भन्ने मानिसहरू पनि छन्, छन् कि छैनन्? उनीहरू कसरी यस्तो भए? पुस्तकको प्रचारद्वारा। कम्युनिस्ट सिद्धान्त कहाँबाट आयो? उनीहरू यहाँ प्रचार गर्न आए? आएनन्। सबभन्दा पहिले उनीहरूले पुस्तक छापे, रातो तारा। यहाँबाट मानिस प्रोफेसरहरूलाई लिएर रसियामा त्यो पुस्तकको अनुवाद भयो अनि त्यो पुस्तक नेपालका विभिन्न भागहरूमा उनीहरूले पुर्याए। त्यो पुस्तक पढेर मानिसहरू जो ऋषि मुनिका सन्तानहरू, हेर्नु अहिले पनि हेर्नुहुन्छ भने सरकार चलाउने उच्च उच्च पदमा सबै के छन्? ब्राह्मण वंशकै छन्, हो कि होइन? एक हिसाबले ब्राह्मण नाम पनि हेर्नु न कस्तो राम्रो राम्रो छ, माधव, वामदेव, कृष्ण, हैन? तर उनीहरू राक्षसहरू हुन्। कसरी भयो यो? पुस्तक वितरणद्वारा। उनीहरूले यो पुस्तकहरू ल्याए यहाँ अनि पुस्तकहरू उनीहरूले दिए। त यसरी श्रील प्रभुपादले जस्तै केही दिन अगाडि हामी जो इन्डियामा थियौँ त्यहाँ भन्नुहुन्थ्यो आप लोग के वहाँ आन्दोलन हो गया ना, कितने लोग मर गए? हामीले 18-19 लोग। लेकिन हमारा आन्दोलन तो कितना लंबे समय से चल रहा है, कोई मरते नहीं है यहाँ। त हाम्रो हरे कृष्ण आन्दोलन भनिन्छ। त यसैले पुस्तक वितरण महत्त्व श्रील प्रभुपाद बताउनुहुन्छ। श्रील प्रभुपाद भन्नुहुन्छ, इतिहासमा यो पहिलो पटक हो कि यति धेरै धार्मिक पुस्तकहरू यति धेरै लोकप्रिय रूपमा बिक्री भएका छन्। सकेसम्म धेरै मात्रामा वितरण गरिरहनुहोस्, यो मेरो लागि खुसीको कुरा हुनेछ। त श्रील प्रभुपादले पुस्तक आफ्नो पैसा कमाउने उद्देश्यले लेख्नु भएको होइन। र अर्को बताउनुहुन्छ, पुस्तक वितरण गर्नाले के हुन्छ? मानिसहरू भक्त बन्छन्। त्यो अघि हामीले चर्चा गर्यौँ, अर्को पुस्तक पढ्छन्। यदि हामीले यो पुस्तक दिएन भने के गर्छन् उनीहरूले? अर्को पुस्तक पढ्छन्। अर्को पुस्तक पढेर के गर्छन्? यो त कस्तो राम्रो पुस्तक रहेछ, उसको गला काट्यो भने स्वर्ग जान पाइने रहेछ। अनि त्यही अर्को पुस्तक पढेर गला काटिदिन्छन्। तर यो पुस्तक पढेर के गर्छन् मानिसहरू? भक्त बन्छन्। भक्त भयो भने उसको हृदयमा अरूप्रति करुणा हुन्छ, उसलाई अरूलाई मारेर उसलाई खुसी हुँदैन। देख्नुभयो तपाईँहरूले केही दिन अगाडि आफै नै बम बाँधेर आफू नै उडेर पनि अरूलाई मार्नको लागि मानिसहरू तयार छन्। किन? स्वर्ग जानको लागि। त्यो यो पुस्तकको प्रभाव। तर जो वैदिक सनातन संस्कृति के हो? सर्वे भवन्तु सुखिन, सबै मानिसहरू के हुन्? सुखी हुन्, यो उद्देश्य हो। त श्रील प्रभुपादले यसरी यो पुस्तक लेख्नुभयो। त यसरी यहाँ लेख्नु भन्नुहुन्छ कि हरेक शब्द, हरेक श्लोक, वैदिक साहित्यका हरेक पुस्तकहरू तपाईँ जति धेरै प्रचार गर्नुहुन्छ, जति धेरै वितरण गर्नुहुन्छ, त्यति नै यसको तौल बढ्दै जान्छ, हो कि होइन? यहाँ पनि कोही न कोहीले पुस्तक भेट्नुभयो, कसैले पढ्नुभयो, अनि पढेको माध्यमबाट कोही न कोही आउनुभयो, त हामीलाई के भयो? यसको महत्त्व थाहा भयो। मेरा पुस्तकहरू व्यापक रूपमा वितरण गर्ने तपाईँको इमान्दार प्रयासका लागि धेरै धेरै धन्यवाद छ। यदि तपाईँले यस्तै इच्छा र दृढ सङ्कल्पका साथ जारी राख्नुभयो भने कृष्णले तपाईँलाई अझै धेरै वृद्धि गर्न बल दिनुहुनेछ। त हामी जति पुस्तक वितरण गर्छौँ त्यति धेरै पुस्तक वितरण हुन्छ, यो घट्दैन। हुन्छ कि हुँदैन? पुस्तक वितरण हुन सक्छ। 2,10,000 को मोबाइल किन्नको लागि हामी तयार गर्न सकिन्छ मान्छे भने केले गर्दा? विज्ञापनले गर्दा। त हामीले भगवानको यस्तो महत्त्वपूर्ण सन्देशको विज्ञापन गरेका छैनौँ, त हामीले विज्ञापन गर्नु पर्यो। तपाईँले खोल्नु भएको कुनै पनि पृष्ठ त्यो पढ्नको लागि अद्भुत विषय हुनेछ। मेरो महत्वाकांक्षा भनेको यी पुस्तकहरूलाई संसारभरि फैलाउनु हो, ताकि सबैले हाम्रो कम्तीमा एउटा पुस्तक पढुन् र त्यसले उसको जीवन परिवर्तन गर्नेछ। यदि केवल 1% भक्त बने भने त्यसले संसारलाई परिवर्तन गर्नेछ। 1% मात्रै भक्त भयो भने पनि जो भक्त भएको छैन उसको जीवन के हुन्छ? जुवा खेल्ने, नशा गर्ने, मांसाहार गर्ने, व्यभिचार गर्ने। यज्ञ हुन्छ? यज्ञ हुँदैन। यज्ञ भएन भने तपाईँ केही पाउनुहुन्न, खानको लागि अन्न पाउनुहुन्न, बुद्धि मानिसहरूको हुँदैन, केही पनि हुँदैन। त्यसैले श्रील प्रभुपाद चाहनुहुन्छ कमसेकम केही मानिसहरू भक्त भयो भने खान पाइराख्नु। किन? भगवद् गीतामा यज्ञ चक्र बताइएको छ। मानिसहरू केले बाँच्छन्? अन्नले बाँच्छन्। अन्नात् भवन्ति भूतानि, प्रजन्यात् अन्न सम्भव, यज्ञात् भवन्ति पर्जन्य, यज्ञ कर्म समुद्भव। जब मानिसहरूले भगवद् गीता नै पढेनन् भने उसलाई यज्ञ चक्र के हो? मैले जो खाने अन्न यो वैज्ञानिकहरूले आफ्नो फ्याक्ट्रीमा आफ्नो मेसिनद्वारा उत्पादन गरेको होइन, यो थाहा हुँदैन। त्यो अन्न कहाँबाट आउँछ? तर हाम्रो ब्रेन वास के गरिदिएको छ? हिलो हुन्छ, यो व्यावहारिक छैन। कसैलाई भन्नु खेती गर्नु तब केही जागिर छैन। हामीले भन्यो खेती गरौँ, रेल ट्रेनमा आउँदै थियौँ, अनि उसले भने ये व्यावहारिक नहीं है। जब लीलाधर प्रभु पुरै रातो हुनुभयो, क्या व्यावहारिक नहीं है? तुम क्या खाते हो? नटबोल्ट खाते हो, लैपटॉप खाते हो? कोई खेती नहीं कर रहा है तो कौन खाए, क्या खाएगा? कोही त उगा रहा है, यही प्र्याक्टिकल है। त हामीलाई भगवद् गीता पढेको छैन भने थाहै हुँदैन कि हामी जो बाँचिरहेको छौँ भगवानको कृपामा बाँचिरहेका छौँ। यज्ञात् भवन्ति पर्जन्य, यज्ञ कर्म समुद्भव, यो बताएको छ। त्यसैले हरेक पेज यहाँ बताउनु भयो। जस्तै म एक पेज पल्टाउँदैछु, कति पेज हो मलाई थाहा छैन, त म पल्टाउँदैछु, पढ्दैछु। पिपलको रुख अग्ला रुखहरूमध्येको सुन्दर रुख हो। भारतवर्षका मानिसहरू आफ्ना प्रातःकालीन नित्य क्रियाका रूपमा प्राय पिपलको पूजा गर्दछन्।
नारद देवताहरूका पनि पूजनीय ऋषि हुन्। उनी विश्व ब्रह्माण्डभरि नै महान भक्तका रूपमा मानिन्छन्। केवल एक दुई लाइनमा पनि हामीलाई के हुन्छ? ज्ञान हुन्छ धेरै कुराको। अर्को बताउनुहुन्छ, पुस्तक नै आधार हो। श्रीमद् भागवतम जस्तो ब्रह्माण्डभरि कुनै पनि साहित्य छैन, कुनै यसको तुलना छैन, कुनै प्रतिस्पर्धा छैन। हरेक शब्द मानव समाजको भलाइका लागि हो। कुनै न कुनै रूपमा यदि कुनै पुस्तक कसैको हातमा गयो भने उसलाई फाइदा हुनेछ। त्यसैले हामी यति धेरै जोड दिइरहेका छौँ, कृपया पुस्तकहरूको वितरण गर्नुहोस्, कृपया पुस्तकहरूको वितरण गर्नुहोस्, कृपया पुस्तकहरूको वितरण गर्नुहोस्। अहिले थाहा छ, हाम्रो कोही बच्चाहरूलाई थाहा छ आफूभन्दा ठुलो मान्छे आफ्नो आमा बुबासँग केही व्यवहार गर्नु छ, कस्तो व्यवहार गर्नुपर्छ थाहा छ? थाहा छैन। हामी स्कुल कलेजमा यति धेरै पैसा खर्च गरेर पढाउँ, के सिकाउनुहुन्छ त्यहाँ? कसरी खाने, कसरी सुत्ने, कसरी सम्भोग गर्ने, कसरी आफ्नो रक्षा गर्ने, चार कुरा। यो अहिलेको जो आधुनिक शिक्षाको श्रील प्रभुपाद हुनुहुन्छ केही काम छैन। यो के हो? वधशाला हो। यदि हामीले यो ज्ञानै दिएन भने, आध्यात्मिक ज्ञान भएन भने केवल पशु जस्तै चारवटा कार्यको लागि उसले पुरै जीवन स्वाहा गर्छ। त्यसैले यो जरुरी छ। र अर्को भन्नुहुन्छ, म चाहन्छु कि प्रत्येक सम्मानित व्यक्तिको घरमा भागवत र चैतन्य चरितामृतको पूर्ण सेट होस्। उनीहरूसँग पुरा पुस्तक हुन्। बच्चाले जब केही क्वेसन गर्छ, आमा बुबाले भन्न नसके यो पुस्तक पढ, यहाँ तेरो प्रश्नको उत्तर छ। भागवत सबै प्रश्नको उत्तर एउटा अध्याय नै छ। त त्यसैले सबैको घरमा हुनुपर्छ। ठुलो कुरा हो होइन, घरको पुरै मेम्बरको एउटा मोबाइलको खर्चले पुरै घरकै श्रील प्रभुपादका सबै पुस्तक आउँछन्। पुस्तक वितरण भागवत धर्म हो र मन्दिर पूजा पञ्चरात्रिकी विधि हो। वैष्णव धर्मको विकासका लागि दुवै महत्त्वपूर्ण छन् र तुलनात्मक रूपमा भन्नुपर्दा भागवत धर्म पञ्चरात्रिकी विधिभन्दा बढी महत्त्वपूर्ण छन्। सम्भव भएसम्म दुवै समानान्तर रेखामा जानुपर्छ, तर भागवत मार्ग अर्को भन्दा बढी महत्त्वपूर्ण छ। त हाम्रो श्रील प्रभुपाद भन्नुहुन्छ मन्दिर नभए पनि केही फरक पर्दैन, तर पुस्तक हुनु पर्यो भन्नुहुन्छ। श्रील प्रभुपादले किन भन्नुभयो? किनभने श्रील प्रभुपादको गुरु महाराजले श्रील प्रभुपादलाई के आदेश दिनुभएको थियो? If you got money please print books. यदि तिमीसँग कहिले पैसा भयो भने किताब छाप। त्यसैले यो पुस्तक वितरण जरुरी छ। हरे कृष्ण। प्रश्नहरू छन् केही? हजुरका उत्तरहरू यहाँ लेखिने छन्। तपाईँ लेख्नुहुन्छ। पहिले माताजीहरूलाई नै अवसर दिइनेछ उत्तरको लागि।
अहिले एकछिनमा देखाउनु प्रभुपादको छ,
छ भिडियो छ? ठिक छ, जोडिएको छ भने देखाइदिइहाल्नु। त्यो त 2 मिनटको छ होइन?
देखाइदिएँ। बत्ती
लाइट एकछिन बन्द गर्नु। त यहाँ श्रील प्रभुपादको अन्तिम सन्देश छ यहाँ। साउन्ड
ब्लुटुथ कनेक्टेड
अघि भएको।
कनेक्टेड
एकछिन त्यहाँ ब्लुटुथ
ए हो, नाम ब्लुटुथै होइन,
मोड थिएछ न, मोड
लीला त पाउ ब्लुटुथ।
ब्लुटुथको मोड अनै गरेको थिएँ मैले अघि।
मोड अन गर्नु न। यहाँ ब्लुटुथ नै नाम छ।
यसको भोल्युम
प्रकृति के विभिन्न गुणों के साथ हमारे संग के अनुसार हमें दूसरा शरीर प्राप्त होता है। प्रकृति के विभिन्न गुणों के संग के अनुसार हमें दूसरा शरीर प्राप्त होता है।
टेबललाई अलि यता राख्नुपर्छ, नभए ऊ हुन्छ, झर्छ यो।
कारणम गुण संगोस्य सदसत योनिर्जन्म।
होइन यता टाँस्ने चाहिँ।
अतः हमें हमेशा अच्छा संग, भक्तों का संग खोजना चाहिए,
We should always seek good association, devotee association. Then
फिर हमारा जीवन सफल होगा।
यहाँ हजुरलाई श्रील प्रभुपाद के गरिराख्नु भएको छ, देखिराख्नु भएको छ? के गर्नुहुँदैछ हजुर? भक्तले श्लोक भन्नुभयो, श्रील प्रभुपाद शब्दार्थ दिनुहुँदैछ अनि त्यसको तात्पर्य दिनुहुँदैछ। मतलब हेर्नु, अन्तिम श्रील प्रभुपादले यो पुस्तक कति महत्त्वपूर्ण, अन्तिम समय नै यसको अनुवाद गर्नु। त्यहाँ डेक्टाफोन छ छेउमा, देख्नुभयो, डेक्टाफोनमा रेकर्ड हुँदैछ। शिष्यले त्यो डेक्टाफोनको रेकर्डिङलाई लगेर टाइपिङ गर्नुहुन्थ्यो। श्रील प्रभुपाद यसरी डाइरेक्ट लेख्नुहुन्न थियो। श्रील प्रभुपाद राति 12 बजेदेखि 4 बजेसम्म डेक्टाफोनमा रेकर्ड गर्नुहुन्थ्यो। अनि त्यो क्यासेट नै तपाईँको अहिलेको जस्तो कहाँ थियो र, योभन्दा ठुलो क्यासेट हुन्थ्यो। त्यो क्यासेट लगेर भक्तहरू सुन्दै अनि त्यसलाई टाइपिङ गर्नुहुन्थ्यो।
if we
यदि हम भक्तों का संग करते हैं तो हमारा चरित्र एवं स्वभाव सुधर जाता है।
then our character, nature will be by
Shrimad Bhagavatam सुनने से, चर्चा करने से
discussing Srimad Bhagavatam,
रजोगुण तमोगुण का दमन होता है।
Rajagun Tamagun are subdued.
फिर हम सत्वगुण में स्थित रहते हैं और रजोगुण तमोगुण हमें प्रभावित नहीं कर पाते।
Then cannot do us harm.
इसलिए वर्णाश्रम धर्म अत्यंत आवश्यक, जिससे लोग सत्वगुण में रहें।
That people remain in Sattva. Tamaguna, Rajaguna,
रजोगुण तमोगुण काम और लोभ को बढ़ाते हैं
and greediness, and that
और ऐसे जीवात्मा को इस भौतिक जगत में अलग अलग योनियों में घुमाते हैं।
different material world in many, many forms.
ये बहुत ही भयानक स्थिति है।
That is very dangerous. Therefore,
इसलिए वर्णाश्रम धर्म की स्थापना के माध्यम से
in Sattva, that establishment of
उनको सत्वगुण में लाना चाहिए।
how to bring people in Sattva.
त श्रील प्रभुपाद यो पुस्तकलाई यति महत्त्व दिनुहुन्थ्यो कि लास्ट टाइमसम्म पनि उहाँ बुक अनुवाद गरिराख्नुभयो। उहाँ ठुलो इच्छा थियो कि भागवतम पुरै अनुवाद गर्ने। उहाँले 10औं स्कन्धको पहिलो भागसम्म उहाँले गर्नुभयो, त्यसपछि उहाँको शिष्यहरूले गर्नुभएको छ।